परमेश्वर हामीतर्फ हुनुहुन्छ अथवा परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ।
पक्षमा हुनुहुन्छ। आमेन।
ओके, तर म रोमी 8:31 पाठ त्यहाँ लेखेको छ, परमेश्वर हामीतर्फ हुनुहुन्छ अथवा हाम्रो पक्षमा हुनुहुन्छ।
पक्षमा हुनुहुन्छ।
आमेन।
आमेन।
हामी यो कुरा थाहा गराउनु पर्छ, किनभने तपाईँ यो कुरा थाहा छैन भने, तपाईँलाई यो थाहा छैन भने एकदम गाह्रो, तपाईँको जीवन, आत्मिकी विश्वासको जीवन राम्रो छैन। किनभने एकदम तपाईँ यो कुरा बुझ्नु भएर एकदम परमेश्वर शक्तिशाली परमेश्वर, प्रभुका प्रभु, राजाहरूका राजा तपाईँको तर्फ हुनुहुन्छ, तपाईँको पक्षमा हुनुहुन्छ। आमेन।
हालेलुया।
यो एकदम महत्त्वपूर्ण छ। ओके, यो टिम र यहाँ रोमी 8:31 पाठमा हामीले यसमा के भने त, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? हाम्रो विरुद्ध को हुन्छ?
कोही पनि
कोही पनि छैन। तर कहिले हामी विजयको जीवन जिउँदैन, किनभने यो हामी स्पष्टसँग बुझ्नु भएन।
थाहा भएन।
परमेश्वर हाम्रो के पक्षमा हुनुहुन्छ अथवा हामीतर्फ हुनुहुन्छ।
पक्षमा।
यो 8:31बाट मैले परमेश्वर हामीतर्फ हुनुहुन्छ। ओके, त्यसैले एकदम स्पष्ट बुझ्नुपर्छ। र आज मेरो त्यो वचन यो शीर्षक हो, परमेश्वर हामीतर्फ हुनुहुन्छ।
हामी त
र म यो यर्मिया 31:3 पाठमा हामी सँगै सँगै यो पाठ हामी पढ्छौँ, हुन्छ?
एउटै हो पक्षमा।
1 2 3। परमप्रभु विगत समयमा हामी कहाँ यस्तो भन्दै देखा पर्नुभयो, सधैँ रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु र तँलाई दया गरेको छु। हेर्नुहोस् के परमेश्वरले भन्नुभएको थियो, सधैँभरि, एकछिन मात्रै होइन, एक दिन मात्रै होइन, एक महिना मात्रै होइन, एक साल मात्रै होइन, सधैँभरि रहने प्रेमले, अथवा अङ्ग्रेजीमा एभरलास्टिङ लभ,
सधैँभरि
वाउ।
सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु र मैले तँलाई दया गरी खिचेको छु। यसो खिचेको, अँगालो, त्यो
अँगालो। अँगालो मारेको,
खिच्नु
खिचेको, यस्तो
अँगालोमा खिचेको,
तानेको
अङ्ग्रेजीमा ड्रइङ माइसेल्फ, यस्तो त्यो मान्छे त्यहाँ म यस्तो
म्याग्नेट।
आफूतिर खिच्नु।
अँगाल्नु। यो तपाईँ बुझ्नुपर्छ कति ठुलो परमेश्वरको पिताको प्रेम हाम्रो तर्फबाट। आमेन। उहाँ सधैँभरि रहने प्रेमले हामीलाई प्रेम गर्नुहुन्छ।
Wow, praise God.
यस्तो सुन्दर शब्द, यस्तो सुन्दर पाठ, बाइबल पाठ, हामी यो पाठ पनि कण्ठ गर्नुपर्छ। कहिले हामी मैले जो पनि मलाई प्रेम गरेको छैन भने तपाईँ यस्तो कहिले हामी यस्तो महसुस छ, यो पाठ तपाईँ कण्ठ गरेर भन्नुहोस्, मेरो जीवनमा सधैँभरि रहने प्रेमले, परमेश्वरको प्रेमले मैले, परमेश्वरले हामीलाई प्रेम गरेको छु।
मैले तिनीहरूलाई
है, हेर्नुहोस् कति सुन्दर शब्द। आमेन।
Amen.
र यहाँ पहिलो बुँदा, ओके, हामी परमेश्वरको उपस्थितिमा निश्चित छौँ अथवा we are assured of God's presence। हामी त्यो परमेश्वरको उपस्थितिमा हामी पक्का छौँ, उहाँ निश्चित छौँ।
निश्चित छौँ।
ओके, निश्चित छौँ। उहाँको उपस्थिति हाम्रो जीवनमा निश्चित हुनुपर्छ। आमेन। र हामी यो यशायाह 41:10, हामी पनि यो पाठ सँगै सँगै पढ्छौँ, किनभने यो पाठ एकदम महत्त्वपूर्ण छ। जहिले तपाईँ अलि निराश भएर यो पाठ कन्ठ गर्नुहोस्। ओके, 1 2 3। यसैले नडर, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। हेर्नुहोस्, यसैले नडर, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। परमेश्वर उहाँ शक्तिशाली परमेश्वर, राजाहरूका राजा, प्रभुहरूको प्रभु, उहाँ हामीसँगै हुनुहुन्छ। हेर्नुहोस् कति ठुलो यो सुअवसर। सबैजना यो संसारको मान्छे यस्तो सुअवसर त छैन, तर हामी विश्वासी यस्तो सुअवसर छ। यस्तो सुअवसर नगुमाउनुहोस्, किनकि यो एकदम राम्रो सुअवसर हो। किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु। कहिले हामी कमजोर जस्तै शारीरिक हुन सक्छ, शारीरिक बिमारी अथवा हाम्रो भावना अलि कमजोर जस्तै, हामी बिमारी छैन, तर भावनामा अलि कमजोर, अलि एक्लोपन जस्तै, अलि कमजोर जस्तै।
मनोबल घटेको,
तर परमेश्वरले के प्रतिज्ञा दिनुभयो?
मनोबल।
म तँलाई बलियो पार्नेछु। हालेलुया। हामीलाई बलियो र म तँलाई सहायता गर्नेछु। कहिले हामी एकदम गाह्रो असहायता जस्तै, के पनि मलाई सहायता गर्न मान्छे छैन, तर परमेश्वरको प्रतिज्ञा, म तँलाई सहायता गर्नेछु। आमेन।
आमेन।
उहाँ हाम्रो सहायता, हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो सहायता गर्ने परमेश्वर हुनुहुन्छ। आमेन।
Amen.
र यहाँ मेरो धार्मिकताको दाहिने हात, तपाईँ यस्तो कल्पना गर्नुहोस्, खाल्डो अलि भित्रमा हुनुहुन्छ भने परमेश्वरको धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु, निकालेर र हाम्रो हातमा सम्हाल्नुहुन्छ।
खाडामा।
हेर्नुहोस्, राजाहरूका राजाको हात, प्रभुहरूका प्रभुको हात हामी सम्हाल्दै हुनुहुन्छ। आमेन।
हालेलुया।
कति सुन्दर सुअवसर हो।
Yes, Lord.
हामी राजाको हात सम्हाल्ने पनि एकदम इच्छा छ, होइन? तर यो सबभन्दा ठुलो राजाहरूका राजा र प्रभुहरूका प्रभुको हात हामीलाई सम्हाल्नुहुन्छ। आमेन। त्यसैले तपाईँ गाह्रोको समयमा, एकदम निराशको समयमा तपाईँ यो बाइबल पाठ कन्ठ गर्नुहोस्।
Yes.
यशायाह 41:10 एकदम महत्त्वपूर्ण छ हाम्रो जीवनमा, किनभने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ।
त्यसैले नडर।
के तपाईँ आफ्नो जीवनमा परमेश्वरको उपस्थितिमा पक्का हुनुहुन्छ?
Yes.
तपाईँ परमेश्वरको उपस्थितिमा पक्का हुनु भएन, यस पाठमा उहाँका प्रतिज्ञाहरूलाई हेर्नुहोस्, सम्झाउनुहोस्, याद गरिदिनुहोस्। किनभने यो बाइबल पाठ पढेर तपाईँ केही समय पनि तपाईँको आफ्नो बाइबल पढ्ने समय अथवा प्रार्थनाको समय यो बाइबल पाठ मनन गर्नुहोस् र परमेश्वरको उपस्थितिमा तपाईँको जीवनमा महसुस गर्न सकेको होस्। आमेन।
आमेन।
र यहाँ परमेश्वरको उपस्थितिले सान्त्वना र बल दिन्छ यस पाठमा, होइन?
Yes.
हामीलाई सान्त्वना बल दिन्छ र उहाँ चुनौतीहरू मार्फत हाम्रो छेउमा हिँड्नुहुन्छ, हाम्रो हात समाउनुहुन्छ, हामीलाई सम्झाउनुहुन्छ कि हामी कहिले एक्लो छैनौँ। आमेन। एक्लोपन छैनौँ, किनभने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, हामीतर्फ हुनुहुन्छ। आमेन।
आमेन।
ओके, अहिले दोस्रो बुँदा सजिलो, धेरै त्यो पाठहरू यहाँ तपाईँ पढ्नु भएको छ। परमेश्वरको प्रेमको शक्ति कति ठुलो छ हामी बुझ्नुपर्छ, किनभने बुझ्नु भएन तपाईँ यो परमेश्वरको प्रेम कति उहाँले तपाईँलाई सधैँभरि र कति अँगाल्न उहाँले तपाईँलाई अँगाल्न चाहनुहुन्छ। ओके, रोमी 8:28 देखि 39 सम्म हामी पनि सँगै सँगै पढ्छौँ, हुन्छ? 1 2 3। किनकि
किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले
मृत्युले, जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले, वा
वा शक्तिहरूले, उचाइले, कुनै कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन।
उचाइले, गहिराइले वा ख्रीष्ट येशू भएका आमेन।
आमेन।
हेर्नुहोस् यहाँ, किनकि म यो पक्का गरी जान्दछु। तपाईँ पक्का गरी जानुपर्छ यो कुरा। सबै चिज यस संसारको चिज, ओके, मृत्युले, जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, ठुलो ठुलो त्यो प्रधान स्वर्गदूत पनि छ, ओके, वर्तमानका कुराहरूले, अहिलेको कुराहरू वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले, गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन, सक्ने छैन। भनेको यो प्रेम कति ठुलो छ। हामी अर्काले तपाईँलाई यस्तो कल्पना गर्नुहोस्, यो दुईजना एकदम राम्रो सम्बन्ध भएर, तर कहिले शैतानले यसरी हात तानेर त्यो दुईजनालाई एकदम, किनभने शैतानको काम के?
अलग
अलग गर्ने, विपद ल्याउने, झगडा ल्याउने, सबै त्यो शैतानको काम हो।
दोस्याउने।
हाम्रो जीवनमा कहिले हामी हुनसक्छ श्रीमान श्रीमती अथवा एकदम घनिष्ठ साथी पनि शैतानको काम अलग गर्ने काम हो। त्यसैले तपाईँ पनि होसियार गर्नुहोस्, शैतानको काम कस्तो छ, अलग गर्ने काम हो। त्यसैले तपाईँ एकदमै परमेश्वरको प्रेममा रहनुपर्छ, किनभने परमेश्वरको प्रेम तपाईँ रहनुहुन्छ भने यहाँ लेखेको छ केही पनि यो संसार यो उचाइमा गहिराइलेमा तपाईँलाई अलग गर्न
हालेलुया।
सक्दैन।
सक्ने छैन। आमेन।
आमेन।
हेर्नुहोस् कति ठुलो परमेश्वरको प्रेम। र यहाँ इफिसी 3:17 देखि 19 सम्म।
पावल, प्रेरित पावलको प्रार्थना हो। त्यो इफिसीको मण्डलीको सदस्यहरूको लागि के को प्रार्थना? हामी सँगै सँगै पनि पढ्छौँ यो प्रार्थना। 1, 2, 3। र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भई सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई माट गर्ने ख्रीष्टको प्रेमले थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू परिपूर्ण
र ज्ञानलाई माट गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू परिपूर्ण हो। आमेन।
हो। हेर्नुहोस्, यहाँ विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून्, ओके, र प्रेममा जरा गाडिएका र दरिला बाहिर
गाडिएका, दरिला, चौडाइ,
बाल्यो, ओके, सबै सन्तहरूसँग परमेश्वरको प्रेमको
चौडाइ, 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 लम्बाइ, उचाइ, गहिराइ।
चौडाइ, लम्बाइ, उचाइ, गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई माट गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक। यो एकदम सुन्दर प्रार्थना हो। प्रेरित पावलले यो एफिसीको सदस्यहरूलाई, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू परिपूर्ण हो। आमेन। र एउटा गीत हामी पनि नाच्यौँ यो पिकनिकको समयमा। म तपाईँलाई सुनाउन चाहन्छु, छोटो मात्रै। हामी सँगै सँगै बुझ्नुपर्छ यो एफिसीको उसमा।
हेर्दा नाच।
ओके ओके ओके, यो मात्र, किनभने यो गीत कहाँबाट? यो इफिसी, तपाईँ हेर्नुहोस्, यो पाठबाट, यहाँ हेर्नुहोस्, यहाँबाट, ओके, सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहराई, ओके, के रहेछ सो बुझ्न शक्ति प्राप्त गर्न सक। किनभने यो परमेश्वरको प्रेम हामी बुझ्नुपर्छ, कति चौडाइ, कति लम्बाइ, गहिराई, चौडाइ, यो परमेश्वरको प्रेम हामी यो हामी अलि बुझ्नु पर्छ। सबै हामी बुझ्न सकेन, यो जीवनमा हामी यस्तो बुझ्न सकेन, तर हामी प्रभु येशूको सामुने पछि स्वर्गमा सबै परमेश्वरको प्रेम हामी एकदमै स्पष्टमा बुझ्न सक्छौँ। आमेन। र तेस्रो बुँदा, ख्रीष्टद्वारा विजय।
ख्रीष्ट
ख्रीष्टद्वारा विजय, हाम्रो तर्फबाट विजय होइन, हाम्रो विजय गुरु पनि होइन, तर ख्रीष्टद्वाराको विजय। ओके, र यहाँ पहिलो यूहन्ना 5:4 पाठमा म पढ्छु, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। किनभने हामी यहाँ परमेश्वरबाट जन्मेको हरेकले, कतिजना तपाईँ परमेश्वरले जन्मेको व्यक्ति हुनुहुन्छ? हात उठाउनुहोस्।
हालेलुया।
किनभने तपाईँ बप्तिस्मा अथवा तपाईँ क्रिस्चियन विश्वासी भएर तपाईँ यो परमेश्वरबाट जन्मेको, यो निकोडेमसले सोध्नुभयो के म त्यो प्रभु येशू म दोस्रो जन्मिनुपर्छ?
आमाको गर्भबाट
तर त्यो दोस्रो त्यो आत्मिकी जन्मिनुपर्छ।
जन्म।
पहिलो तपाईँको आमाको गर्भवती भएको जन्मिनु, तर दोस्रो आत्मिकी हामी विश्वासद्वारा जन्मिनु भएको छ। आमेन।
आमेन।
र हामी विजय प्राप्त गर्छ। बुझ्नुपर्छ त्यो विजय तपाईँको हातमा छ। तर कहिलेकाहीँ किन हामी त्यो विजय छैन हाम्रो जीवनमा? किनभने हामी यो कुरा बुझ्नु भएन। हामी परमेश्वरबाट जन्मिनु भएको छ भने यो विजय, शैतानमाथिको विजय तपाईँको हातमा छ। आमेन। किनभने शैतान एकदम चालाक पनि धेरै कुरा, धेरै छाल हामीलाई दिन्छ, तर हामी एकदम स्पष्टसँग यो परमेश्वर हामीतर्फ हुनुहुन्छ र हाम्रो पक्षमा हुनुहुन्छ। आमेन।
आमेन।
बुझ्नुपर्छ। यहाँ ख्रिस्टमा हाम्रो विश्वासको कारणले गर्दा हामीले पाप र विपत्तिमाथि विजय पाएका छौँ। किनभने यो हाम्रो दोस्रो जन्मिने कुरा हो। हाम्रो पक्षमा परमेश्वरको साथ हामीले सामना गर्ने सङ्घर्षहरूलाई जित्न सक्छौँ। हाम्रो विश्वास प्रभु येशू ख्रिस्टमा विश्वास गर्नुपर्छ र उहाँले तपाईँलाई विजय दिनुहुन्छ। आमेन। र अहिले यो अन्तिम बुँदा, हाम्रो
भनाइ लागि
भलाइको लागि परमेश्वरको प्रतिज्ञाहरू, यो सबै हाम्रो भलाइको लागि, हाम्रो उन्नतिको लागि, हाम्रो प्रगतिको लागि हामी फलिफाप
फलिफाप हुनको निम्ति।
हुन पाएकोमा परमेश्वरको योजना छ। ओके, हामी यो पनि एकदम महत्त्वपूर्ण बाइबल पाठ हो। हामी सँगै सँगै पढ्छौँ, हुन्छ?
1, 2।
1 2 3।
जुन योजनाहरू मैले तिमीहरूका बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र विश्वास दिनलाई।
किनभने योजना मैले तिमीहरूका निम्ति बनाएको छु, भविष्य दिनलाई। आमेन।
आमेन।
म पढ्छु, किनभने जुन योजनाहरू परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको छ, ती हामी जान्नुपर्छ।
म जान्दछु, म जान्दछु
के परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्।
भन्नुहुन्छ।
हाम्रो उन्नतिको निम्ति, प्रगतिको निम्ति, ओके, हाम्रो फलिफापको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। कहिले हामी यो मेरो जीवन नोक्सानी छ, यो पनि राम्रो छैन, यस पनि राम्रो छैन, सम्बन्ध पनि राम्रो छैन, काम पनि राम्रो छैन, सुत्दाखेरि लङ्गोटे धेरै मलाई ठोकियो। आज चन्द्रले भन्नुभयो, यो मेरो सुत्दाखेरि धेरै यो कहिले धेरै त्यो नोक्सानी जस्तै। तर हाम्रो जीवनमा परमेश्वरको योजनाहरू उन्नतिको लागि। आमेन।
आमेन।
तिमीहरूलाई आशा र भविष्य दिनलाई एकदम राम्रो भविष्य, एकदम राम्रो आशा दिनुहुन्छ हामीलाई। आमेन। उहाँको योजनाहरू र अन्तिम अन्तिम हुँदैछ। यूहन्ना 10:10, यो पनि एकदम महत्त्वपूर्ण यो बाइबल पाठ। ओके, हामी सँगै सँगै पढ्छौँ। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूलाई जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ।
नाश पार्न मात्र आउँछ, म त तिनीहरूलाई जीवन पाउन् र त्यो प्रशस्त मात्रा पाउन् भन्ने हेतुले आएँ।
आमेन।
आमेन।
शैतानको काम छल दिने र के चोर्ने।
छल गर्ने, चोर्ने, शान्ति,
के चोर्ने? तपाईँको शान्ति, तपाईँको हृदयको प्रेम, तपाईँको हृदयको आनन्द चोरेको।
आनन्द, आनन्द, प्रेम,
त्यसकारण त्यसपछि के गर्ने?
नाश गर्न, मार्न,
मार्न पनि। कहिले मान्छे त्यो डरको आत्मा सताएको मान्छे आत्महत्या पनि गर्छन्।
सुसाइड गर्छ,
ओके, र नाश पार्ने, आफै अथवा आफ्नो परिवार पनि नाश पार्ने। तपाईँ मेरो विचारमा सुन्नुभएको छ, कतिजना निराश भएर यस्तो पनि यो कतिजना शैतानको आवाज सुनेर मार मार अथवा यो आफै
झुन्डिएर।
झुन्डिने कुरा सुनेको यो आवाज जस्तै। तर हामी परमेश्वरको आवाज सुन्नुपर्छ, शैतानको आवाज हामी देख्नुपर्छ।
हालेलुया, आमेन। यस, सुन्नु हुँदैन।
कहिले यो नराम्रो शब्दहरू तपाईँको सोच विचारमा आउँदाखेरि, नकारात्मक सोच विचार आउँदाखेरि देख्नुपर्छ, म परमेश्वरको सन्तान हुँ। यो सबै यो शैतान तेरो शक्ति छैन मेरो जीवनमा, जा मेरो जीवनबाट जा, म आज्ञा गर्छु।
यस,
किनभने यो शैतानको धेरै छल दिने, हामीलाई कहिले ईर्ष्या दिने काम हो। यो अहिले पावल एकदम राम्रो प्रमोसन भयो, म धेरै वर्ष त्यो प्रमोसन खोज्दैछु, यो एउटा उदाहरण, तर म पाएको छैन। तर उहाँ नयाँ व्यक्ति पाउनुभयो। ईर्ष्या, यो सबै शैतानको काम हो।
यस,
तपाईँ साथीसँग ईर्ष्या भएर म पाउलाई म भेट्न पनि चाहदिनँ, उहाँलाई कुराकानी पनि चाहदिनँ। किन? शैतानको काम, हामी अलग गर्ने काम हो। ओके, तर परमेश्वर प्रभु येशूको काम प्रशस्त जीवन दिने, प्रशस्त के? प्रशस्त शान्ति, प्रशस्त आनन्द, प्रशस्त प्रेम। उहाँ तपाईँलाई अँगाल्नुहुन्छ। यो सधैँभरि रहने प्रेमले हामीलाई, उहाँको कृपा हामीलाई खिच्नुहुन्छ, यसरी अँगाल्नुहुन्छ, खिच्नुहुन्छ। आमेन। यस्तो सुन्दर हाम्रो परमेश्वर हुनुहुन्छ। तर शैतानको स्वर पनि तपाईँ बुझ्नुपर्छ, किनभने नकारात्मक सोच विचार दिने काम हो। ओके, हाले निष्कर्ष। ओके, यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने कोही पनि हाम्रो विरुद्धमा खडा हुन सक्दैन। आमेन।
आमेन।
शैतान पनि तपाईँ बुझ्नुपर्छ, कहिले हामी कहिले हार्नुभयो अथवा निराश भयो, यो बुझ्नुपर्छ परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ, हामी तर्फ हुनुहुन्छ र हाम्रो पक्षमा हुनुहुन्छ। आमेन।
आमेन।
उहाँको प्रेम, उपस्थिति र प्रतिज्ञाहरूले हामीलाई विश्वासमा साहसी भई बच्न बल दिन्छ। आमेन। उहाँले हामीलाई बल दिनुहुन्छ। यो यशायाह 41:10, म तपाईँलाई बलियो पर्नेछु।
पार्नेछु।
म तपाईँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तपाईँलाई समाउनेछु।
हालेलुया।
कति सुन्दर शब्दहरू। र तिमीहरूको जीवनमा परमेश्वरको प्रतिज्ञाहरू बार बढाउँ र उहाँको प्रेमको आशा अरूलाई बढाउँ अथवा सुसमाचार प्रचार गराउँ।
बाँडौँ।
हाम्रो प्यारो आदरणीय जोन चौधरीले यो पिकनिकको समय पनि सुसमाचार प्रचार गर्नुभयो, ट्र्याक्स पनि लिनुभयो। कहिलेकाहीँ हामी ट्र्याक्स पनि बिर्से। तपाईँको ब्यागमा छ भने अलि त्यो एउटा दुईटा ट्र्याक्स गर्नुको छैन, एउटा कागज मात्रै लिनुहोस्, सजिलो तपाईँ पठाउन। कहिले हामी सबै अलि याद छैन, यो त्यहाँको ट्र्याक्स र त्यहाँ दिएर फोन नम्बर पनि छ। सो सम्राट र मेरो फोन नम्बर त्यहाँ पनि छ। त्यो व्यक्तिले अलि चर्च जान चाहनुहुन्छ कि हामीलाई के कुरा सोध्न प्रश्न छ भने हामीलाई सोध्न सक्छौँ। त्यसैले यो ट्र्याक्स लिनुहोस्, तपाईँको पकेटमा पनि राख्नुहोस् र त्यहाँ जहिले तपाईँ पनि सुसमाचार प्रचारको मौका छ भने तपाईँ यो मौका बसमा अथवा यो काठमाडौँ जाने बस, कञ्चनपुरदेखि काठमाडौँ जाने बस कति घन्टा, कहिले 18 घन्टा, एक दिन पनि त्यहाँ त्यो बाटोमा अलि गाह्रो भने एक दिन पुरा।
सुसमाचार सुनाउन सकिन्छ।
ओके, सो यो अन्तिममा परमेश्वर हामीतर्फ हुनुहुन्छ। हामी परमेश्वरको उपस्थितिमा निश्चित छौँ, निश्चित हुनुपर्छ। र परमेश्वरको प्रेमको शक्ति कति त्यो उचाइ, गहिराई, लम्बाइ र चौडाइ कति ठुलो परमेश्वरको प्रेम।
चौडाइ।
तपाईँ परमेश्वरको अँगालो महसुस गर्नुपर्छ, किनभने तपाईँ महसुस गरेपछि तपाईँलाई थाहा छ यो सबै कुरा, यो वर्तमान कुरा वा त्यो भविष्य कुरा अथवा जे पनि तपाईँलाई अलग गर्न सक्ने छैन।
आमेन। सक्दैन।
तर हामी सुन्नुहोस्, यो सबै कुरा हामीलाई अलग गर्न सकिँदैन, तर एउटा कुरा सकिन्छ, हामी आफै।
हो, सही कुरा।
Yes.
परमेश्वरको प्रेम यस्तै अँगाल्नु हामी
भाग्छ।
आफ्नो जीवनमा, आफ्नो शैलीमा जिउन चाहनुहुन्छ भने परमेश्वर उहाँ जबरजस्ती उही तपाईँसँग अँगाल्नु परमेश्वर होइन। तपाईँ छोडेर उहाँ त्यो असल बुवा जस्तै त्यो हराएको छोरो प्रतीक्षामा हुनुहुन्छ।
Yes.
मेरो छोरो कहिले फर्काउँछ, म प्रतीक्षामा छु। यो बुवाको, परमेश्वरको, तपाईँ सबै त्यहाँ जे पनि स्वर्गदूतहरू पनि तपाईँलाई अलग गर्न, त्यो परमेश्वरको प्रेम अलग गर्न सकिँदैन, तर एउटा मात्रै तपाईँ आफै
हो,
Yes.
अलग गर्न सकिन्छ। म परमेश्वरको प्रेम, आया म अहिले बिजी छु परमेश्वर, म अहिले यो सङ्गति पनि जान, आया म अलि यहाँ खेल्ने अथवा यो कुरा गर्ने, यो गर्ने, तर एकपटक ओके, दुई हप्ता 3 हप्ता पछि तपाईँ आया दिक्क भयो, आया म चर्च जान, सम्राटले फोन गरे, ए जुत्ता तपाईँ सङ्गति जानुहुन्छ, आज म अलि बिजी छु। ओके, त्यसैले कहिलेकाहीँ त्यो पक्का हो, कहिलेकाहीँ एक हप्ता 2 हप्ता 3 हप्तापछि आया छोडेर ल म अर्को काम पनि धेरै काम छ, मेरो के म सङ्गति 2-3 घन्टा गुमाउँछ, यस्तो नसोच्नुहोस्। हामी एक अर्कालाई पनि यो वचन सुनेर पनि उत्साह दिन्छ र हामी एक अर्कालाई पनि उत्साह दिनुपर्छ।
Amen. Yes.
हामी यहाँ आउँदाखेरि हाम्रो जिम्मेवारी पनि अर्कालाई उत्साह दिनुपर्छ। आमेन। कतिजना निराश हुनुहुन्छ, हेर्नुहोस् उहाँलाई, अथवा यो साथी निराश हुनुहुन्छ हामीलाई, अथवा यो हाम्रो अगुवाहरू विजय यहाँ डिकन सम्राट हामीलाई लिएर ओ यो प्रार्थना गर्नुहोस् यो साथीलाई, ओके। तर तपाईँहरू यस्तो काम गर्नुहुन्छ मलाई थाहा छ। धन्यवाद, धन्यवाद। तपाईँहरू एकदम अब यो त परिवार जस्तै हो छौँ हामी। यो पिकनिक हुँदाखेरि एउटा परिवार जस्तै सबै कुरा हामी सबै जिम्मेवारी दिनु पर्छ। तर तपाईँ आफै ओ म लिन्छु ल, यो म लिन्छु, म यो म के गर्ने, तपाईँहरू सोच, यो त परिवारको सोच छ। ओ म यो गर्छु ल, ओके, म सहायता गर्छु। र विजय पनि मलाई अलिक गाह्रो, यो ढुङ्गाहरू अलिक चिप्लो ढुङ्गाहरू उहाँले मलाई यो परमेश्वरको त्यो यशायाह 41:10, म तँलाई हात धार्मिकताको दाहिने हातले तँलाई समाउने छु।
धार्मिकताको दाहिने हातले म तँलाई समाल्छु।
उहाँले मलाई धेरै समाउनुहुन्छ। ओके, धन्यवाद तपाईँहरू, यो वक्ता पनि जो जो व्यक्ति मलाई पनि समाउनु भयो, धन्यवाद। र तपाईँ बुझ्नुपर्छ परमेश्वरको प्रेम कति ठुलो छ। उहाँ हाम्रो तर्फ, हामी तर्फ हुनुहुन्छ, हामी तर्फ हुनुहुन्छ अथवा हाम्रो पक्षमा हुनुहुन्छ। आमेन।